अप्रोच हामीले निको गरेका छौँ। पुलिसिङमा कानुनले जे गर भन्छ त्यसमा पुलिसले गर्नुपर्छ, नगर भन्ने कुरा गर्नुहुन्न। यसमा हाम्रो शून्य सहनशीलता छ। मैले बस पार्कमा, नयाँ बस पार्कमा भएका क्याफे रेस्टुरेन्ट विसङ्गति विकृतिहरू 10 रुपियाँको खायो भने 1000को बिलिङ गर्ने कुराहरू, यहाँ हाम्रा दिदी बहिनीहरूलाई चाहिँ एकदम चाहिँ नाङ्गै डान्स गराउने कुराहरूमा मैले इन्फर्मेसन पाइरहेको छु। र मैले नयाँ बस पार्कमा त्यो इन्सपेक्टर साहबले आफ्नो चाहिँ जिम्मेदारी वहन गर्न सक्नु नसक्नु भएकोमा उहाँलाई पनि त्यहाँबाट हटाएर नयाँ इन्सपेक्टर साहब मैले त्यहाँ चाहिँ पठाएको छु। मलाई विश्वास लाग्छ उहाँले आफ्नो जिम्मेदारी तपाईँहरूको साथ लिएर काम गर्नुहुनेछ। हप्तावारी महिनावारीका कुराहरूमा तपाईँ अघि नै मैले भनेको छु, त्यो नेपाल आमाप्रति जुन पुलिस अफिसरले युनिफर्म लगाएर यस्ता क्रियाकलापमा अपराध र अपराधी र तस्करको सँग सङ्गत गर्दछ, बदमासहरूलाई कानुनको दायरामा ल्याउन सक्दैन। त्यो जस्तो गद्दार प्रहरी, त्यो जस्तो नेपाल आमाप्रति बेमान प्रहरी कोही पनि हुँदैन। त्यसलाई समयले कारवाही गर्नेछ र सङ्गठनबाट हामी उसलाई कारवाही गर्नेछौँ भन्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। म अब यो तपाईँहरूको क्वेरिजहरू सबै गङ्गा म्याडमलाई दिन्छु। गङ्गा म्याडमले तपाईँहरूलाई चाहिँ यहाँ बसेर तपाईँहरूको जवाफहरू दिनुहुनेछ। र यो रोस्टमबाट यत्र आदरणीय दाजुभाइ दिदीबहिनीहरूको सामुन्ने कटिबद्धता मैले जसरी गरेको छु त्यसै गरी उहाँले पनि व्यक्त गर्नुहुनेछ। तपाईँहरू।